नमस्कार। तपाईले देख्नुहुँदैछ अहिले हामी ट्रेनमै छौँ। हिजोदेखि अहिलेसम्म, हिजो चढ्दादेखि अहिलेसम्म यो देशमा धेरै नै राजनीतिक भनौँ अथवा देशको स्थितिमा धेरै उतार चढाव हामीले देखिरहेका छौँ। यो एउटा हाम्रो देशको ब्युटिनेस हो, गणतन्त्रको एउटा सुन्दरता हो। यसको निम्ति हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र गोर्खाल्यान्ड राष्ट्रिय मञ्चले संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरलाई हामीले नमन गर्नै पर्छ। हाम्रो विशाल भारत उपमहादेश, देश उपमहादेश विश्वको सबैभन्दा बेसी जनसङ्ख्या भएको देशमा गणतन्त्र नै सर्वोपरि हो भन्ने कुरो हामी सबैलाई थाहा हुँदा हुँदै पनि, संविधानमा अङ्कित हुँदा हुँदै पनि त्यसको सत्यता यदि जाँच्नु हो भने कुनै पनि गणतान्त्रिक आन्दोलनले जित हासिल गरेपछि मात्रै त्यसको सत्यता हामी जाँच्न सक्छौँ। विगत 27-28 दिनदेखि छात्र, विद्यार्थी, युवाहरूले आफ्नो अधिकार सुनिश्चित गर्नुको निम्ति एउटा मागको रूपमा खडा भएको निट परीक्षाको लिकमाथि गरेको आन्दोलनमा विश्वका प्रख्यात पर्यावरणविद सर सोनाम वाङचुक सरको जुन एउटा सेक्रिफाइस 26 दिनसम्म आमरण अनसन गर्नु अनि गणतन्त्रलाई आत्मसात गरेर डिसिप्लिन, शान्तिपूर्ण गान्धीवादी आन्दोलनलाई स्वीकार गरेर त्यसलाई एउटा औजार बनाएर दिल्ली लगायत एनसीआर लगायत पछि पछि भारतभरिकै सचेत विद्यार्थीहरूले जुन एउटा आफ्नो अधिकारको निम्ति सङ्घर्ष गरे, त्यो आजको दिनमा अहिलेको लागि सफल भएको हामी सबैले देखिरहेका छौँ। यो सफलता एउटा माग पुरा हुनु मात्रै होइन, यो सफलता गणतन्त्रको निम्ति पनि एउटा ठुलो एउटा के भनौँ उपाधि हो भन्ने हामीलाई लाग्छ। हामी गणतन्त्रमा विश्वास गर्ने गोर्खाल्यान्ड एक्टिभिस्टहरू, हामीलाई यो सङ्घर्ष र यो सफलतामा हामी पनि आफै पनि एउटा उत्साहित र प्रेरित बनेका छौँ। हामीले सिक्नुपर्ने कुरो यहाँबाट हामीले देखेको छौँ। जसरी सोनाम सर, देशका विभिन्न विद्यार्थीहरू, विश्वका गणतन्त्र प्रेमीहरू यो आन्दोलनलाई गणतान्त्रिक रूपमा पछाडिबाट सपोर्ट गर्नेहरूले एउटा यत्रो लाखौँको आन्दोलनलाई कुनै हिंसा, सानो सानो छुटपुट छोडेर कुनै ठुलो हिंसा बिना नै यसलाई आन्दोलन रूपमा लिएर गयो। त्यसरी नै सरकारले पनि केही दिन विलम्ब भए पनि यो आन्दोलनलाई सम्बोधन गरेर विद्यार्थीहरूकोसँग बसेर उनीहरूको माग पुरा गर्यो। त्यसैले हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्च अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आन्दोलनकारी पक्षहरूलाई हामी बधाई दिन चाहन्छौँ है। हामीले भनिहाल्यौँ, यो बधाईको हकदार उहाँहरू हुनुहुन्छ। विशेष गरी सिजिपीका नेतृत्ववृन्दहरू, सोनाम वाङचुक सरहरू र त्यसको पछाडि उभिने विभिन्न सेलिब्रिटिजहरू पनि छ, खेलसँग जोडिएकाहरू पनि छ, साहित्यसँग जोडिएकाहरू पनि छ, पत्रकारहरूसँग जोडिएकाहरू पनि छ, विभिन्न किसानहरू भयो, उनीहरू सबै नै बधाईका पात्र हुनुहुन्छ। र हामीले आज जुन धेरै दिनदेखिको अस्तव्यस्त रहेको दिल्ली जन्तर मन्तर, जो देशको आवाज उठाउने ठाउँ, त्यो ठाउँ शान्तिको रूपमा भोलिदेखि हामी देख्न पाउनेछौँ। यो नै यसको निम्ति हामीले सुरुमा भनिहाल्यौँ, सरकारलाई धन्यवाद अनि आन्दोलनकारीहरूलाई हामी बधाई दिन चाहन्छौँ। हामी पनि हिजो हिँड्दाखेरि पनि हामीलाई पनि आशंका थियो, हामीलाई धेरै पक्षबाट नजानु पनि भन्यो भने कतिजनाले जानुहोस् पनि भन्यो र हामी दोधार त होइन, हामी आत्मविश्वासको साथमा हामी दिल्ली हिँडिरहेका छौँ अनि केही साथीहरू दिल्ली पुगिसकेको छ। र हामीले दिल्लीमा पनि हामीले जन्तर मन्तरमा हाम्रो धरनाको निम्ति त्यहाँका सम्बन्धित निकायहरूसँग हामी बारम्बार सम्पर्कमा बसिरहेका थियौँ। हामीलाई थाहा थियो त्यो भित्र जाने स्थिति पनि छैन भनेर, तर पनि हामी हाम्रो गणतान्त्रिक औजारलाई लिएर, गणतान्त्रिक हतियारलाई हामी दिल्लीमा नै गएर हामी त्यसलाई प्रयोग गर्छौँ भनेर हामी हिँडिरहेकोमा आज हामीले यो कुरा सुन्दाखेरि, सरकार र आन्दोलनकारीको बिचको सम्झौता र माग पुरा भएको कुरा सुन्दाखेरि हामी पनि खुसी भएको छौँ। हामीले पनि अब गणतान्त्रिक आन्दोलन दिल्लीमा शान्तिपूर्ण रूपमा हामीले के अरे गर्न सक्छौँ भनेर हामी पनि खुसी भएको छौँ। यसोसले गर्दाखेरि हामी यत्रो टाढो आएर दिल्लीमा यो आन्दोलन के अरे सङ्घर्षलाई हामीले गर्न पाउँदा यो जुन चाहिँ तपाईँको आज भएको सफलतापूर्वक सम्पन्न भएको आन्दोलनले हामीलाई पनि एउटा दिशा दिएको भन्ने हामीलाई लागेको छ। दिल्ली किन जानु, जन्तर मन्तर किन आउनु भन्ने कुरामा हामी थप रूपमा भन्न सक्छौँ कि जन्तर मन्तरको सङ्घर्षले नै एउटा दिशा निर्देशन गर्छ भन्ने कुरो आजको यो आन्दोलनले दिशा दिएको छ। साथसाथै अर्को कुरा हामी के भन्न चाहन्छौँ भने यो सङ्घर्षमा एउटा इमान्दार, पारदर्शी, निरन्तरता र गणतान्त्रिक हतियार नै सबैभन्दा ठुलो हो भन्ने कुरो यो आन्दोलनले प्रमाण गरेको छ, जसलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसलाई अनुसरण गरिरहेको छौँ। अनि यो आन्दोलन कुनै राजनीतिक आन्दोलन थिएन, हामी यसरी जोड दिएर भन्न सक्छौँ। सिजिपी कक्रोच जनता पार्टी नाम जनता पार्टी भए तापनि यो आन्दोलन कुनै राजनीतिक आन्दोलन थिएन। उनीहरूले यो आन्दोलनलाई राजनीतिकरण गर्नबाट बचाएर नै यो आन्दोलन अगाडि लिएर गएर यो आन्दोलन सफल भयो। त्यसै कारण हामी पनि यो आन्दोलन सफल भएर हामीलाई यहाँले प्रेरणा दिएको छ कि आन्दोलन सफल हुनुको निम्ति राजनीतिक हतियार मात्रै उपयोग गर्नुपर्छ भन्ने छैन, राजनीतिक कार्यक्रम मात्रै उपयोग गर्नुपर्छ भन्ने छैन, राजनीतिक दल मात्रै हुनुपर्छ भन्ने छैन भन्ने कुरो प्रमाण भयो। यसैले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले 5 वर्षदेखि निरन्तर रूपमा राजनीतिक रूपमा चलिरहेको यो सङ्घर्ष हामी पनि ठिक जग्गामा पुर्याएरै सफल बनाउँछौँ भन्ने कुरोमा हामीलाई अझै एउटा ठुलो एउटा ढाँढस अथवा ठुलो एउटा विश्वास जागेको छ। यही कुराहरूलाई राख्दै हामी सम्पूर्ण भारतीय गोर्खाहरूलाई तपाईँहरूले हामीमाथि गर्नुभएको चिन्ता, हामीमाथि गर्नुभएको मायाहरूलाई तपाईँहरूले अब भोलिको दिनमा हामीले कार्यक्रम सफल भइसकेपछि मात्रै तपाईँहरूले राम्रोसँग सास फेर्नुहुनेछ, हामीलाई त्यो लागेको छ। र तपाईँहरू सबैमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तपाईँहरूले दिनुभएको माया, आशीर्वाद, सुझाव, अर्थको निम्ति हामी तपाईँहरूसँग आभार व्यक्त गर्दै आजको यो दिन हामीले खुसीसँग बिताउन सक्यौँ भन्ने कुरालाई राख्दै सबैबाट म बिदा लिन चाहन्छु। धन्यवाद।